यहाँहरू सम्पूर्णमा नमस्कार। म रामप्रसाद न्यौपाने। आज म तपाईलाई भर्खरै मात्र घोषणा भएको नेपालको आर्थिक सर्वेक्षण 81-82 का बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। प्रतिस्पर्धात्मक परीक्षामा यसको ठूलो योगदान हुने गर्छ। मैले तपाईलाई जति सक्दो बुझाउने प्रयास गर्नेछु, सर्टकट ट्रिकबाट तपाईलाई बुझाउनेछु। तपाईको काम तपाईले चाहिँ मेरो अफिसियल च्यानल युट्युब च्यानल जानकारी भ्लगलाई सब्सक्राइब चाहिँ गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस् ताकि तपाईँ कहाँ नोटिफिकेसन आउनेछ र आगामी दिनका भिडियोहरू पनि तपाईँले नोटिफिकेसनका आधारमा हेर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन नेपालको आर्थिक सर्वेक्षण 81-82 का बारेमा हामी जानकारी गर्नेछौँ। आज हामी एउटा टपिकका बारेमा जानकारी गर्नेछौँ। आर्थिक सर्वेक्षणमा क्षेत्रगत रूपमा भएको योगदान के छ त? नेपालको जिडिपीमा क्षेत्रगत योगदान के कति छ, कुन कुन क्षेत्रबाट नेपालको अर्थतन्त्रमा योगदान रहन्छ भन्ने कुरा जानकारी गराउनेछु। आउनुहोस्, आर्थिक सर्वेक्षण 81-82 मा म नेपालका तीनटा क्षेत्रहरू रहेका छन्, म तपाईँलाई जानकारी गराउँछु। तीनटा क्षेत्रमध्ये प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र रहेका छन्। प्राथमिक क्षेत्रमा हामी कृषि क्षेत्र भन्छौँ, द्वितीय क्षेत्रमा हामी उद्योग क्षेत्रको योगदान भन्छौँ र तृतीय क्षेत्रमा नेपालको सेवा क्षेत्रबाट अर्थतन्त्रमा कतिको योगदान रहेको छ भन्ने कुराहरूको बारेमा हामी जानकारी लिन्छौँ। प्रथम, द्वितीय र तृतीय। प्रथम क्षेत्रमा कुन कुन पर्छन्, द्वितीय क्षेत्रमा कुन कुन पर्छन् र तृतीय क्षेत्रमा कुन कुन पर्छन् र यिनीहरूको कति कति योगदान रहेको छ नेपालको जिडिपीमा अर्थतन्त्र भन्ने कुराहरू तपाईँलाई जानकारी गराउनेछु। सर्वप्रथम तपाईँले नेपालको अर्थतन्त्रको आकार कत्रो छ त भन्ने कुरा पनि जानकारी गराउँछु मैले तपाईँलाई। अर्थतन्त्रको आकारमा म तपाईँलाई ट्रिकबाट भन्नेछु, तपाईँले सम्झिनुहुनेछ। म लेख्छु नेपालको अर्थतन्त्र जिडिपी कति छ भन्ने कुराहरूको बारेमा है। नेपालको जिडिपी हामी एक्सलाई बाई बाई गर्छौँ। एक्सलाई तपाईँले यति मात्र सम्झिनुहोस्, अक्षर सम्झिनु परेन, एक्सलाई बाई बाई गर्छौँ। एक्स भनेको तपाईँले बुझ्नु भएको छ, हामी एक्सतिर लाग्यौँ भने हाम्रो पढाइ डामाडोल हुन्छ। एक्स गर्लफ्रेन्ड भन्छ नि मान्छेले, त्यो एक्स गर्लफ्रेन्डको चक्करमा हामी लाग्नु हुँदैन। त्यसो भएर एक्स गर्लफ्रेन्डलाई हामी बाई बाई गर्छौँ। नेपालको जिडिपीको आकार यही नै है। म तपाईँलाई सुरुमा नेपालको जिडिपीको आकार एक्स गर्लफ्रेन्डलाई बाई बाई गर्छौँ, एक्सलाई बाई बाई गर्छौँ है। एक्स भनेको हेर्नुहोस् त जिडिपी, नेपालको जिडिपी एक्सलाई बाई बाई गर्छौँ भने एक्सको 61 है, एक्स सँगै जोडिएको छ नि 0 6 0 7, एक्सलाई बाई बाई गर्छौँ। बाई बाई भनेको 22 करोडमा लेख्नुहोस् है। नेपालको जिडिपीको आकार तपाईँले हेर्न सक्नुहुन्छ 61 खरब 7 अरब र 22 करोड नेपालको जिडिपीको आकार रहेको छ। मैले भने एक्सलाई हामी बाई बाई गर्छौँ, एक्सलाई बाई बाई, एक्सको चक्करमा हामी पर्दैनौँ है। नेपालको जिडिपीको आकार घट्छ फेरि 61 खरब 7 अरब 22 करोड नेपालको जिडिपी रहेको छ। त्यसै गरी नेपालको आर्थिक वृद्धि दर कति रहेको छ त? नेपालको जिडिपीको आकार पढिसकेपछि हामी नेपालको आर्थिक वृद्धि कति छ भन्ने कुराहरू पढ्छौँ है। नेपालको आर्थिक वृद्धि मैले लेखिसकेको छु 4.61% छ है आर्थिक वृद्धि। अब यसलाई पनि हामी टिक्सबाट पढ्छौँ। माथि हामीले नेपालको अर्थतन्त्रको जिडिपीको आकार चाहिँ एक्सलाई बाई बाई गरेका थियौँ नि, एक्सलाई बाई बाई गरेका थियौँ नि। अब तल्लो आर्थिक वृद्धि दर हाम्रो किन भएन भन्ने कुरा। हाम्रा चाचा भनेको आर्थिक वृद्धि दरमा योगदान पुर्याउनु महत्त्वपूर्ण नेतृत्व गर्ने व्यक्तिहरू चाचाहरू एक्ससँग लागे है। यो हामीले कण्ठ गर्नलाई मात्रै, हामीले सम्झनलाई भनेको कसैले आरोप प्रत्यारोपको कुरो होइन, हामीले फन्नी तरिकाले पढ्न सक्छौँ भनेर मैले भने। माथि हामी एक्सलाई बाई बाई गर्छौँ अनि मात्र आर्थिक हुन्छ भन्ने हो। यहाँ आर्थिक वृद्धि दर कम किन भयो त? चाचाहरू एक्ससँग लागे 4.61, चा भनेको 4.61। चाचा के त? चाचा भनेको हिन्दीमा चाहिँ काका, चाचा भनेको हिन्दीमा काका भनिन्छ होइन त। हो, काकाहरू एक्ससँग लागे भन्दाखेरि हेर, चाचाहरू एक्ससँग लागे, चाचा भनेको काका, काका हिन्दीमा चाचा भन्छ, 4.61, बुझ्नुभयो नि। एक्सलाई बाई बाई गर्छौँ, नेपालको आर्थिक आकार हो जिडिपीको आकार, र चाचाहरू एक्ससँग लागेको कारणले गर्दा हाम्रो आर्थिक वृद्धि दर कम भएको हो, नत्र धेरै हुन्थ्यो। त्यसो भएर यो आर्थिक वृद्धि गर्न सक्नु भएन।
चाचा एकसँग लाग्यो छोड्नुपर्छ। अब त्यसै गरी मैले यो तपाईँलाई आर्थिक नेपालको जिडिपी र आर्थिक वृद्धि दरका बारेमा भने। अब मैले यो जिडिपीमा योगदान पुर्याउने क्षेत्रहरू के के रहेका छन् त यसका बारेमा हामी जानकारी लिउँ र त्यसका पर्सेन्टेज पनि लिउँ र त्यो पर्सेन्टेज हामीले कसरी सम्झन सक्छौँ त्यो बारेमा पनि हामी टिक्स लाउँछौँ, ऱ्यामिङ वर्डबाट पढ्छौँ। ऱ्यामिङ वर्डबाट कुनै पनि एउटा चिज सम्झनुपर्छ। मैले बारम्बार मेरो भिडियोहरूमा भन्ने गरेको छु, एउटा चिज सम्झनुपर्छ, कुनै वस्तुसँग लिङ्क गर्नुपर्छ अनि मात्रै हाम्रो सकिन्छ। पहिलो क्षेत्र कृषि रहेको छ है। कृषि यसलाई प्राथमिक क्षेत्र पनि भनिन्छ। हेर्नुहोस् त, कृषि, वन र मत्स्य पर्छ, यो तिनवटा पर्छ है। यसको चाहिँ योगदान कति रहेको छ नेपालको अर्थतन्त्रमा, हामी यसलाई पनि एउटा ट्रिक्स मार्फत पढ्छौँ है। मत्स्य भनेको माछा कहाँ पाइन्छ? एउटा नदीमा पाइन्छ होइन त। अहिले हाम्रो एकदम चर्चाको विषय रहेको पञ्चेश्वर भन्ने छ नि, पञ्चेश्वर आयोजना, जलविद्युत आयोजना भन्छौँ नि हामीले। पञ्चेश्वर भनेको नदी हो होइन। अब हामीले पञ्चेश्वर भन्ने शब्द कण्ठ गर्नुपर्छ। यो कृषि, वन सबै पञ्चेश्वरमा, पञ्चेश्वर भनेर तपाईँले यो खास आइ नै सक्यो होला। पञ्चेश्वर हेर्नुहोस् त, पञ्चेश्वर, पञ्चेश्वर कसरी यसको पर्सेन्टेज भयो भन्न सक्नुहुन्छ। पञ्चे भनेको 25, सोह्र भनेको 16। ल तपाईँले कति सजिलो भयो हेर्नु त, 25.16% योगदान रहेको छ कृषि, वन र मत्स्यको। मत्स्य कहाँ पाइन्छ? नदीमा पाइन्छ, एउटा कुनै नदीमा। नदी भनेको पञ्चेश्वर नदी हो भनेर सम्झिनुपर्छ हामीले। पञ्चेश्वर नदीमा पाइन्छ 25.16। त्यसै गरी द्वितीय क्षेत्र रहेको छ। द्वितीय क्षेत्रमा मैले के भनेको थिएँ? उद्योग क्षेत्र है। उद्योगलाई हामीले द्वितीय भन्छौँ भनेको है, प्रथम, द्वितीय, तृतीय भने। अब द्वितीय क्षेत्रमा उद्योग क्षेत्रमा कुन कुन पर्छन् त, यो पनि हामीले ट्रिक्सबाट पढ्छौँ है। उत्पादन उद्योग पर्छ, उत्पादन, ल उत्पादन मूलक उद्योग। द्वितीय क्षेत्रमा उद्योग पर्दो रहेछ, उद्योगमा चाहिँ उत्पादन मूलक उद्योग, यसको योगदान कति रहेको छ त? हाम्रो जस्तो खाद्यान्न बालीहरू धेरै उत्पादन हुँदैन के, चार आठा मात्रै हुन्छ। त्यसो भएर हामीलाई खाना पुग्दैन नेपालीहरूलाई, हामीले विदेशबाट आयात गर्नुपर्छ, इन्डियाबाट आयात गर्नुपर्छ, अन्य अन्य देशहरूबाट आयात गर्नुपर्छ। चार आठा मात्रै के, धानको चार आठा अथवा अरू कुनै चार चार आठा मात्रै उत्पादन हुन्छ। त्यसो भएर उत्पादन नहुने भएको कारणले हामीलाई खाना पुग्दैन वर्षभरि, चार आठा उत्पादन हुन्छ भनेर। उत्पादन भन्ने बित्तिकै तपाईँले उब्जाउ भन्नु पर्यो नि, खाद्यान्न बालीहरूसँग तपाईँले दिमाग डाइभर्ट गर्नुपर्छ। चार आठा के हो यो भन्न सक्नुहुन्छ है। फेरि मैले पञ्चेश्वर भने जस्तो यो चार आठा, चार आठा भनेको चारको चार भइहाल्यो, तपाईँले बुझिहाल्नुहुन्छ। पोइन्ट अन्ठा भनेको 98। यो ऱ्यामिङबाट पढ्ने हो कि हामीले, ऱ्यामिङबाट पढ्दाखेरि तपाईँले एकदम सम्झन सजिलो हुन्छ है। चार आठा हेर्नु त, उत्पादन हाम्रो चार आठा मात्रै हुन्छ, धान मकै कोदो थोरै हुन्छ, 1 2 3 4 आठा मात्रै हुन्छ। त्यसो भएर हामी सबैले खाना पुग्दैन भन्ने। त्यसै गरी अर्को रहेको छ हाम्रो निर्माण उद्योग रहेको छ है। यसमा उत्पादन भयो, त्यसपछि निर्माणमूलक उद्योग। मैले अब एउटा तपाईँले के हो त, निर्माण, घर निर्माण गर्दा हामीले वाल निर्माण गर्छौँ नि, हामीले खाने पान हुन्छ नि, पान चोबेर पानको मात्रै वाल लागेको तपाईँले सम्झिनुहोस्। एउटा घर इमेजिन गर्नुहोस् त, पान चोप्दै एउटा चाहिँ या निर्माण मिस्त्रीले चाहिँ पान सिमेन्टमा चोप्दै वाल बनाउँदै गर्दै गरेको सम्झिनुपर्छ। पान छ, पान चाहिँ चोबेको, कहाँ चोबेको? सिमेन्टमा चोबेको। पान चोबेर वाल बनाउँदैछ, निर्माण गर्दैछ, कुनै घर बनाउँदैछ, कुनै कम्पनी बनाउँदैछ, पान चोप्छ, पान बनाउँछ, पान चोबेर निर्माण गर्दैछ। के निर्माण गर्दैछ? कुनै पनि निर्माण गर्दैछ पान चोबेर। हेर्नुहोस् त, मैले भने नि पान चोबेर, पान भन्ने तपाईँले पान चोबेर, पान चोबिकन उ गर्छ उसले, के निर्माण गर्छ। के हो यो पान चोबी भन्नुहुन्छ? पान चोबेर। ल तपाईँले आइसक्यो होला है, पान 24। यो निर्माण, हामीले एउटा निर्माण भन्ने बित्तिकै तपाईँले निर्माण क्षेत्रको योगदान कति छ भनेर सोध्ने बित्तिकै तपाईँले ओहो पान त एउटा पान मैले सम्झाएको थिएँ भन्नु पऱ्यो, पान त चोबिकन वाल निर्माण गर्थ्यो भनेर तपाईँले इमेजिन एउटा दिमागमा बसालिराख्नुभयो भने यो निर्माण उद्योगको चाहिँ कति योगदान रहेको छ, कति प्रतिशत योगदान रहेको छ भन्ने बुझिन्छ। 5-24 है।
त्यसै गरी उद्योग क्षेत्रमा पनि अर्को छ विद्युत, ग्यास, बाष्प, यिनीहरूको योगदान कति छ त भन्ने कुरा हो है। यसको पनि हामीले एउटा ट्रिक बनाउँछौँ है। अघि हामीले पानचोबे भनेको थियो, पञ्चेश्वर भनेको थियो होइन। यो ग्यासहरू हामी सबैले यो जस्तो विद्युत ग्यास सबै एकसाथ मिसाउनु हुँदैन, विस्फोट हुन्छ है, सबै ध्वस्त हुन्छ। त्यही भएर एकसाथ नमिसाउनुहोस् है। जस्तो विद्युत ग्यास यो बाष्प पनि चिजहरू चाहिँ एकसाथ कहिले नमिसाउनुहोस्। तपाईँ घरमा पनि एकसाथ एकै ठाउँमा नराख्नुहोस्। बिजुलीसँग चाहिँ अर्को ग्यास लगेर जोड्नु भएन नि, विस्फोट हुन्छ नि। मैले तपाईँको एन्सर आइसक्यो, एकसाथ 7 3%, कोही ठाउँ 75% पनि देखिएको छ, 1.73%। एकसाथ नराख्नुहोस् भन्ने बित्तिकै 3 त तपाईँलाई अटोमेटिक आइहाल्छ। यिनीहरू यो चिज चाहिँ एकदम खतरनाक चिज हुन् है। तपाईँले गाडीमा पनि लेखेको हुनसक्छ नि, खतरनाक खतरा भनेर लेखेको हुन्छ नि, त्यसो अति प्रज्वलनशील पदार्थ लेखेको हुन्छ नि। त्यो भएर एकसाथ ढुवानी पनि गर्नु हुँदैन। यसरी बुझ्नुहोस् है। हामीले कुनै पनि तरिकाले बुझ्ने हो, बुझ्ने तरिका दिमागभित्र लाने तरिका हो। त्यो भएर हामीले कुनै पनि फन्नी अथवा एकदम रफ टाइपका वर्डहरूसँग लिङ्क गर्यो भने कहिले पनि बिर्सिँदैन। एउटा फोटो भिजुअल बनाउनुपर्छ, फोटो दिमागले बुझ्छ, अन्य वर्डहरू बुझ्दैन। तपाईँले एकचोटि सर हेर्नुहोस् त मजाले बुझ्छ। अब त्यसै गरी आएर पानी ढल, पानी ढलको कति छ त? अब यसले पनि तपाईँ पानी आउने बित्तिकै आफ्नो हजुरबुवालाई सम्झिनुहोस् है, हजुरबुवालाई सम्झिनुहोस्, जीवालाई सम्झिनुहोस्। एउटा ऱ्यामिङ कुनै पनि वर्ड त्यहाँ हामीले पहिल्याउनु पर्छ, एउटा क्लु चाहिँ भेटाउनु पर्यो कि क्लु भेटाउनलाई चाहिँ हामीले त्यो पानी ढलको चाहिँ योगदान कति रहेको छ भनेर लोकसेवामा सोध्यो, तपाईँलाई जीवा भनेर सम्झिनु भयो भने त प्याट्टा आउँछ नि, जीवा जीव जीव हेर्नुहोस् त, जी भनेको 0 पोइन्ट बा भनेको 42, जीवा जीव उच्चारण गर्ने जीवा जीवा, पानी पानी ढल आउने बित्तिकै पानीको जीवा है। त्यसै गरी अर्को हाम्रो खानी, खानी तथा उत्खनन छ है। खानीमा सुन पाइने हो, खानी उत्खनन सुन उत्खनन गर्ने हो नि। त्यही भएर खानीमा के छ? सुन छ। खानीमा के छ? फलाम होइन, सुन छ, सुन छ हो, यसरी उच्चारण गर्नुपर्छ है, सुन छ। खानीमा के छ? सुन छ, सुन छ। खानीमा के छ? फलाम छैन यसपाला, खानी उत्खनन गरेको सुन छ क्या। सुन भनेको थाहा भइहाल्यो तपाईँले, सु भनेको 0, छ भनेको 46, सुन छ। खानीको 0.46%। पानी कसलाई चाहिन्छ? जीवालाई चाहिन्छ है। विद्युत ग्यास एकसाथ लानु हुँदैन। निर्माण के त? पानले एउटा घर निर्माण भएको छ होइन। त्यसै कृषि वन मत्स्यको के छ? पञ्चेश्वरमा पाइन्छ मत्स्य माछाहरू, अरू कहीँ पाइँदैन भनेर सम्झिनुपर्छ। उत्पादन मूल्य उद्योग चाहिँ 4 आठा मात्र उत्पादन हुन्छ। हामीले यसरी चाहिँ कण्ठ गर्नुपर्छ। यसरी कण्ठ गऱ्यो भने तपाईँहरूले एकदम छिटो हुन्छ, छिटो छरितो बुझिन्छ भन्ने कुरा हो है। अब त्यसै गरी अर्को हाम्रो सेवा क्षेत्र, तीन क्षेत्र है। सेवा क्षेत्र भनेको तृतीय क्षेत्र हो। कृषि, उद्योग र सेवा तिनवटा क्षेत्र, पहिलो, दोस्रो, तृतीय क्षेत्र। यिनीहरूको पनि छुट्टा छुट्टै योगदान छ। म तपाईँलाई अन्तिममा भनेछु कृषि क्षेत्रको टोटलमा कति छ, उद्योगको कति छ जिडिपीमा यसको योगदान, र सेवा क्षेत्रको टोटलमा कति योगदान छ, म त्यो पनि भन्छु तपाईँहरूलाई। सक्छ तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुभयो भने अरू तपाईँले यो कुनै वर्डसँग यो एउटा लिङ्क गरिदिनु भयो भने एउटा वर्ड हो नि त। पञ्चेश्वर भनेको तपाईँले चाहिँ नदी भनेर सम्झिनुपर्छ, चार आँठा भनेको धानको चार आँठा सम्झिनु पर्यो, पान भनेको पानको चाहिँ वाल निर्माण गरिरहेको सम्झिनु पर्यो। एकसाथ हामीले के गर्नु हुँदैन, ग्यास बाष्प इन्जिन ढुवानी गर्नु हुँदैन भनेको जीवाले पानी खान्छन् भन्नु पर्यो। सुन कहाँ छ? खानीमा छ। तपाईँले सजिलोसँग बुझ्न सकिन्छ नि। अब सेवा क्षेत्र चाहिँ, सेवा क्षेत्रमा पहिलो क्षेत्र हुन्छ व्यापार है। व्यापारमा धेरै थरी पर्छन् है। खुद्रा व्यापार, खुद्रा व्यापारको पर्सेन्ट कति, योगदान कति छ भन्न सक्छ फेरि व्यापारमा। त्यसपछि आएर हाम्रो चाहिँ चार पाङ्ग्रे सवारी साधनहरू, दुई पाङ्ग्रे सवारी साधनहरूको व्यापार कति छ भन्न सकिन्छ होइन। मोटरसाइकल, गाडी, यो सबै कुराहरू आउँछ है व्यापारमा। व्यापारमा आइसकेपछि अब नेपालको सबैभन्दा हामीले एउटा सम्झिनु पर्यो भने व्यापार धेरै कसले गर्छ भन्नुपर्छ है। व्यापार धेरै तपाईँहरूले चौधरी ग्रुपले धेरै व्यापार गर्ने क्षेत्र कुन हो? चौधरी ग्रुप। चौधरी ग्रुपले व्यापारको धेरै व्यापार के गर्छ? पपको व्यापार गर्छ। हेर्नुहोस् त, चौधरीले के गर्छ? पबको व्यापार गर्छ। कति सजिलो छ हेर्नु त, तपाईँलाई आइसक्यो 14 भन्ने बित्तिकै त आइगयो नि, 14 प प प 55। हेर्नुहोस् त, व्यापार क्षेत्रको योगदान 14.55% रहेको छ नेपालको अर्थतन्त्रमा। के त? चौधरीले पब व्यापार गर्छ। यति सजिलो छ नि। त्यसै गरी अब अर्को छ आवास। आवास भन्ने बित्तिकै तपाईँले एउटा चिज याद गर्नुपर्छ है, आवास, आवास भनेको घर हो नि, होइन त? आवासमा के भोजन पनि हुन्छ नि, आवास भोजनको कति छ? आवासमा भोजन हुन्छ नि, भोजनसँग के खाइन्छ? माछा मासु केही पनि खाँदैन, एकदम शाकाहारी यो मान्छे। माछा मासुको सट्टामा आवासमा के छ? दुध छ। हेर्नुहोस्, दुध, दुध छ। तपाईँ छ्या भनेर पढ्नुपर्छ है, अहिले मैले माथि भनेको थिएँ नि, ल तपाईँले आफै बनाउन सक्नुहुन्छ। दुध भनेको 2 भइगयो नि, 2.46% छ यसको। हेर्नुहोस् त कति सजिलो छ। आवासमा, आवास र भोजन खाँदाखेरि दुध छ के, अरू केही छैन। माछा मासु खाँदैन उसले, दुध मात्रै खान्छ, दुध छ, दुध। अर्को एउटा रहेको छ यातायात। यातायात क्षेत्रको योगदान कति छ? यातायात भण्डारण भन्छ है, फेरि भण्डारण क्षेत्रको योगदान कति छ भने पनि बुझ्नुपर्छ। यातायात भण्डारण, यातायात गाडी चढ्न चाहिँ को चढ्दैन ल भन्नुहोस् त? सबै चढ्छ भन्ने होला। फेरि गाडी एउटा व्यक्तिले चढ्दैन, धेरै जसोले एउटाले चढ्छ, मान्छेहरू साधुले चढ्दैन। साधुहरू गृह वस्त्र भिरेर तीर्थस्थल जाँदाखेरि पैदलै जान्छन् नि, हो त्यो एउटा साधुस भन्नु पऱ्यो। साधु भन्ने बित्तिकै त फेरि एउटा हुन्छ, साधुस यस थपिदिने के, धेरै धेरै साधुहरूले यातायात चढ्दैन। तपाईँले यातायात क्षेत्रको योगदान कति छ भन्ने बित्तिकै तपाईँले कसले यातायात चढ्दैन भनेर दिमागमा ल्याइहाल्नुपर्छ कि कसले चढ्दैन? साधुसहरूले चढ्दैनन् के, साधुसहरूले चढ्दैन, गाडी चढ्दैनन् है, यातायात चढ्दैनन् भन्नु पऱ्यो के। साधु, साधुस याद थपिदियो भने तपाईँलाई है, त्यो त आइसक्यो होला तपाईँले। सा भनेको 7 भएको, दु भनेको 2 हो। हेर्नु सजिलैसँग तपाईँले बुझ्नुभयो नि। म तपाईँले ए वान वान वर्ड भनिदिन्छु। कृषि वनको कति छ? मत्स्य पञ्चेश्वरमा पाउँछ। चार आठा पनि हाम्रो के उत्पादन हुँदैन, पान सोभेर हामीले निर्माण गर्नुपर्छ। विद्युत ग्यासहरू एक साथमा लिनु हुँदैन, एक साथ एक साथ तिन। हेर्नु त, पानी कसलाई चाहिन्छ? जीवालाई चाहिन्छ, 0.42। खानी तथा उत्खननमा खानीमा के हुन्छ? सुन हुन्छ, सुन छ 0.0, सुन भनेको 0, 6 भनेको 46। व्यापार कसले गर्छ? चौधरी ग्रुपले नेपालमा धेरै है। के व्यापार गर्छ? पब गर्छ, चौधरी 55। आवासमा के हुन्छ? दुध छ, अरू भन्दा माछा मासु पाक्दैन त्यो आवासमा। यातायातमा चाहिँ साधु मात्रै चढ्छ। तपाईँले बुझ्नुभयो नि। 3 को कन्टिन्यू छ है, भनेको सेवा क्षेत्रको कन्टिन्यू छ, तृतीय क्षेत्रको कन्टिन्यू छ। अब म पछि तपाईँलाई यो 1 2 3 को पर्सेन्टेज कति पनि म लेख्छु तपाईँलाई। त्यसै गरी मैले यातायातमा भने अब वित्तीय तथा बिमा, यसलाई पनि म ट्रिकबाट तपाईँलाई भन्छु है। वित्तीय तथा बिमा क्षेत्रको योगदान त नेपालमा 6 पैसाको पनि छैन, छ हुन सक्छ होला है, मैले कण्ठ गर्नलाई मात्रै भनेको, धेरैको त वित्तीय तथा बिमा क्षेत्रकै छ। त्यसो भएर मैले तपाईँले यसलाई नेगेटिभ तरिकाले सम्झिनुपर्छ है। 6 पैसाको पनि छैन, 6 पैसा पनि छैन वित्तीय क्षेत्रको बिमाको, बुझिसक्नुभयो होला तपाईँले। वित्तीय तथा बिमा क्षेत्रको 6 पैसा भनेको 6.65% योगदान छ, 6.65% 6 पैसाको पनि योगदान छैन भनेर बुझ्नु पर्यो तपाईँहरूले है। त्यसै गरी तपाईँहरूको सूचना तथा सञ्चारको योगदान कति छ? सूचना तथा सञ्चारको हेर्नुहोस् है, मैले 6 पैसा पनि वित्तीय बिमाको छैन भनेको छु नि, 6 पैसा हो नि। सूचना तथा सञ्चारको अहिले एकजनाले के गरेछ अरे, सूचना चाहिँ एउटा चौरमा गएर मात्रै लिएछ क्या, तथ्य चाहिँ छैन, चौरमा गएर, एउटा चौरमा गएर बसेर लिएछ, एउटा चौरमा मात्रै गएर सूचना लियो क्या, एक चौरमा गएछ क्या, एक कहाँ गयो त चौरमा गयो, चौरामा गएर सूचना लियो, एक चौरा बुझ्नुभयो नि, 1.94, 1.94% हेर्नु त। सूचना अहिले राम्रोसँग प्रसारण हुँदैन, युट्युब च्यानलहरू धेरै खुले, यसको तथ्य हिँड्छ भनेर आरोप लागिरहेको छ नि। यो यी चाहिँ च्यानल लेख्ने मान्छे एक चौरामा गएर बसिदिएछ नि क्या, सूचना चाहिँ एक चौरमा गएर भएछ है, 1.94 है, 1.94 है, 1.94% कतै सूचना तथा सञ्चारको योगदान रहेको छ। त्यसै गरी अब हाम्रो अर्को महत्त्वपूर्ण शिक्षाको कति छ योगदान, नेपालको अर्थतन्त्रको आकारमा शिक्षाको योगदान कति छ भन्ने कुरा हो है। शिक्षा त आर्जन गर्नलाई त साहस चाहियो नि, यत्तिकै त शिक्षा त आउँदैन, शिक्षा आर्जन गर्ने त साहस चाहिन्छ। त्यसो भएर शिक्षा आर्जन गर्नलाई के चाहिन्छ? साहस चाहिन्छ। शिक्षा आर्जन गर्नलाई के चाहिन्छ? साहस। यो साहसको स्पेलिङ त यस्तो हुँदैन भन्न सक्नुहुन्छ है, साहस होइन, साहस क्या, साहस होला, तर चाहिँ यहाँ मैले साहस भने साहस जहाँ ऊ चाहिन्छ, एकदम साहस नभएसम्म, एकदम निडर नभएसम्म शिक्षा आर्जन गरिँदैन क्या। साहस बुझ्नुभयो, साहस, साह भनेको 7 होला है, 7 पोइन्ट आ भनेको 8 हो नि, 87%। साहस, शिक्षा भन्ने बित्तिकै तपाईँले साहस सम्झिने, 7 8 6 साहस भनेर सम्झिनु पर्यो है। तपाईँले कण्ठ गर्दाखेरि शिक्षा भनेको साहस भनेर सम्झिनु पर्यो है। त्यसपछि स्वास्थ्यको योगदान कति छ? स्वास्थ्य क्षेत्रको योगदान कति पर्सेन्ट छ? यो पनि म तपाईँलाई ट्रिकबाट भन्छु, तपाईँले ऱ्यामिङबाट भन्छु, तपाईँले बुझ्नुपर्छ है। स्वास्थ्य क्षेत्रको एन राम्रो छैन के, एन भने एन कानुन राम्रो छैन भन्नु पर्यो के। स्वास्थ्य क्षेत्रको आउने बित्तिकै तपाईँले एनको किताब राम्रो छैन भनेर एनको एउटा कानुनको किताबलाई तपाईँले दिमागमा राख्नुपर्ने हुन्छ। एउटा कानुन स्वास्थ्य क्षेत्र आयो, ओहो यसको त एन राम्रो छैन भन्नु पर्यो। राम्रो छ तर एन है, मैले यहाँ कण्ठ गर्नलाई मात्रै भनेको, फेरि राम्रो छ, धेरै कुराहरू राम्रो छ, तर एन राम्रो छैन, एन राम्रो नभएको कारणले गर्दा स्वास्थ्य डामाडोल छ भनेर भन्नु पर्यो है। एन भन्ने बित्तिकै ए को एक हो 9, ल हेर्नुहोस् त 19% के एन, पछाडि हामी एक थप्छौँ है यसलाई, 91% एन राम्रो छैन स्वास्थ्य क्षेत्रको। त्यसै गरी आएर घर जग्गाको है, घर जग्गा कारोबारबाट कति योगदान हुन्छ? घर भनेर सम्झिसके त हामी त सुत्नु पर्ला नि, घरमा सुत्नको लागि त भुइँमा सुतेर भएन, एउटा खाट त चाहियो नि। है भोजनमा हामीले दुध खानुपर्छ भने जस्तै घरमा चाहिँ हामी सुत्नुपर्छ भन्ने हो है। सुतेर एउटा खाट चाहिँ चाहिन्छ है। खाट के को चाहिन्छ त? उत्तिसको चाहियो, अरूको चाहिँ हुँदैन भने उत्तिसको खाट चाहियो घरमा, उत्तिसको खाट चाहियो। खाटबाट 8 गर्नुपर्छ है फेरि हामीले, खाटबाट 8, उत्तिसबाट 29। यो चाहिँ ऱ्यामिङ हो। म तपाईँलाई यो नेमोनिक र यो ऱ्यामिङ मेथड चाहिँ पनि मैले योभन्दा अगाडि अलिकता पढाइसकेको छु। तपाईँले यो चाहियो भने पनि कमेन्ट गर्नुहोस्। जस्तो अङ्कलाई तपाईँले कसरी चाहिँ शब्दमा कन्भर्ट गर्ने, कुनै पनि एउटा चिजसँग कसरी लिङ्क गर्ने भन्ने कुरा तपाईँले चाहिन्छ भने कमेन्ट गर्नुहोस्। कमेन्टमा म त्यस्तो भिडियो पनि हालिदिन्छु, तपाईँलाई एकदम इजी हुन्छ। 1देखि 100सम्मका तपाईँले ऱ्यामिङ रोडबाट जस्तो 1बाट के आउँछ, 2बाट के आउँछ, 3बाट के आउँछ, 4बाट के आउँछ, 50बाट के आउँछ, 80बाट के आउँछ, 100बाट के आउँछ, तपाईँले 1देखि 100सम्मको कसैसँग ऱ्यामिङ गर्नलाई तपाईँले कण्ठ गर्नुभयो भने त्यो पनि एकदम इजी हुन्छ। यिनीहरू जस्तो डेटहरू कण्ठ गर्नलाई, मोबाइलहरू कण्ठ गर्नलाई, यी चाहिँ तथ्याङ्कहरू कण्ठ गर्नलाई त्यो पनि एकदम सुइटेबल। त्यस अन्तर्गत मैले यो उत्तिसको खाट भनेको हेर्नु त, तपाईँले कुनै पनि चाहिँ 8 अङ्क कण्ठ गर्नुभयो भने खाट कण्ठ गर्नु 8 तपाईँले कण्ठ हुँदैन, खाट चाहिँ कण्ठ हुन्छ है। तपाईँले 29को अङ्क कण्ठ हुँदैन, दिमागले 29 लिँदैन, 29को रुख लिन्छ, अग्लो 29को रुख, अग्लो भएको एकदम हाँगा फैलिएको रुख लिन्छ नि। त्यसो भएर यसलाई ऱ्यामिङ भन्छ। ऱ्यामिङबाट पनि हामी पढ्छौँ, अरू अरू पनि भिडियोहरू ल्याउँछु म। सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासनको योगदान कति छ? सार्वजनिक प्रशासन पढ्नलाई चाहिँ हामीले चाहिँ एकदम खाटमा बत्ती बासेर पढ्नुपर्छ है। सम्झिनुहोस् त, प्रशासनको जागिरी खानलाई हामीले खाटमा बसेर एकदम ध्यान दिएर पढेको, बत्ती बालेको, खाटमा बसेको भनेर इमेजिन गर्नुहोस् है। खाट भनेको खाटमा बत्ती 8 पोइन्ट बत्ती भने नि, बत्ती बत्ती खाटमा बत्ती बाल्यो नि 72 है, 72% खाटमा बत्ती।
त्यसै गरी अर्को हाम्रो क्षेत्र रहेको छ अध्ययन अनुसन्धान प्रविधि, यसको योगदान कति छ भन्ने कुराको यो अध्ययन अनुसन्धान चाहिँ अध्ययन हामी चाहिँ कुनै पनि एउटा माटोको अध्ययन गर्दैछौँ भनेर सम्झिनु पर्यो, अथवा कतै जमिनको अध्ययन गर्दैछौँ भनेर सुतासी मात्र अध्ययन हुन्छ नत्र हुँदैन भनेर बुझ्नु पर्यो। सुतासी मात्र है, अध्ययन आउने बित्तिकै सुतासी है। सु भनेको शून्य भइगयो, तासी भनेको तासी भनेको तासी के सुतासी सुतासी, अझ ए छोड्ने 87.87% रहेको छ। हेर्नुहोस् 0.87% रहेको छ। अध्ययन अनुसन्धान गर्दाखेरि हामी के गर्दा सुताउनु पर्यो, सुताएर मात्रै हुन्छ 87%। हामीले धेरै कुराहरू यो चाहिँ ऱ्यामिङ वर्डबाट बुझेका छौँ, जस्तो वित्तीय र बिमाको कुराहरू हामीले गरेका थियौँ है। यो चाहिँ 6 पैसाको पनि यसको योगदान छैन भनेर बुझ्नु पर्यो। सूचना सञ्चार चाहिँ चौरमा गएर एउटा चौरमा गएर यसको समाचार सङ्कलन गरिन्छ भन्ने सोच्यौँ। शिक्षा साहस हुनुपर्छ, शिक्षा धेरै शिक्षा पिएचडी गर्नलाई अथवा पढ्नलाई लोकसेवाको पढ्नहरूलाई साहस आँट नभएसम्म हामीले शिक्षा आर्जन गर्न सक्दैनौँ। साहसको कुरा गऱ्यौँ। स्वास्थ्य ऐन राम्रो छैन त्यही भएर स्वास्थ्य डामाडोल छ भन्ने कुराहरू गऱ्यौँ। त्यसै गरी आएर घर जग्गा कारोबार, घरमा चाहिँ घर जग्गा खाटमा होइन त, खाटमा 29को खाट हुनु पऱ्यो, घरमा 29को खाट, खाटको 8 29को 29को 29 है। त्यसै सार्वजनिक प्रशासनमा हामीले के गर्नुपर्छ भने खाटमा बत्ती बाल्नुपर्छ। हामी सुत्ने खाटमा बत्ती बालेर रातभरि पढ्यो भने मात्रै सार्वजनिक प्रशासन लोकसेवा पास गर्न सकिन्छ। एकदम हामीले लोकसेवासँग प्रेम गर्नु पर्यो, लभ गर्नु पर्यो, माया गर्नु पर्यो, एकदम जिउ ज्यान दिनु पर्यो, अनि मात्रै लोकसेवा पास गरिन्छ। 100% चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, 100% माथि पढ्नुपर्ने हुन्छ लोकसेवा। मैले त्यो सार्वजनिक प्रशासनको लागि चाहिँ खाटमा बत्ती बालेर टुप्पी कसेर पढ्नुपर्छ। अध्ययन अनुसन्धान सुताएसी भुइँमा सुताएसी मात्रै के हुन्छ, अध्ययन अनुसन्धान हुन्छ भनेर बुझ्नु पर्यो। मैले तपाईँले ऱ्यामिङ वर्डबाट ट्रिकका साथ पढाएको छु, तपाईँले एकदम ध्यान दिएर यो चाहिँ पढिदिनु होला। अब मैले तपाईँले भनेको थिएँ तिनवटा क्षेत्रको पनि छुट्टा छुट्टै योगदान छ। तिनवटा क्षेत्र अन्तर्गत उपक्षेत्रको योगदान मैले तपाईँले भने नेपालको अर्थतन्त्रमा कति पर्सेन्ट योगदान हुन्छ भनेर। अब तिनवटा क्षेत्रको पनि आफ्नै योगदान रहेको छ। जस्तो सेवा क्षेत्रको कति छ हैन, उद्योग क्षेत्रको कति छ, त्यसरी प्राथमिक क्षेत्र अन्तर्गत कृषिको मात्रै कति छ त, यो तिनवटा क्षेत्रको योगदान टोटलमा कति रहेको। प्राथमिक क्षेत्र कृषि है, कृषि क्षेत्रको मात्रै नेपालको अर्थतन्त्रमा कति पर्सेन्ट योगदान छ भन्ने कुराहरू। त्यसै गरी दुई द्वितीय क्षेत्र हामीले के भन्यौँ, उद्योग क्षेत्रको योगदान कति छ है। त्यसै गरी तृतीय क्षेत्र भनेको सेवा क्षेत्र है, सार्वजनिक प्रशासनको क्षेत्र, सेवा क्षेत्र, सेवा, यिनीहरूको पनि आफ्नै पर्सेन्टेज छ। अघि मैले कृषि क्षेत्रका उपक्षेत्रहरूको मैले योगदान भनेको थिएँ, द्वितीय क्षेत्र उद्योगका उपक्षेत्रहरूको योगदान भनेको थिएँ र तृतीय क्षेत्रका सेवाको योगदानहरू भनेको थिएँ, सेवा क्षेत्रका उपक्षेत्रहरूको योगदान भनेका थिएँ भने अब यो तिनटाको आफ्नै छुट्टा छुट्टै छ है। यसको योगदान चाहिँ 25 छ मात्रै, कृषि क्षेत्रको योगदान जम्मा 25 मात्रै छ क्या, 25 छ। कृषि क्षेत्रको योगदान कति छ, 6 भनेको 6 भइहाल्यो, 25 को 25 भयो, 25 छ है। द्वितीय क्षेत्र उद्योगको, उद्योग क्षेत्रको बासै, अहिले त उद्योगीहरूको अथवा कामदारहरूको बस्ने बासै चाहिँ उद्योगमा हुन्छ क्या, बासै, बासै भनेको 1237। तपाईँले द्वितीय क्षेत्र उद्योग क्षेत्रको योगदान कति छ भनेर आयो भने उद्योग क्षेत्रमा कसको बास हुन्छ, कृषक के अरे कामदारहरूको बास हुन्छ भनेर भन्नु पर्यो। बासै भनेको 1237, बासै है। तृतीय क्षेत्र सेवा क्षेत्रको योगदान कति छ भन्यो भने सबैको ठ्याक्कै अपोजिट गर्नुहोस् त तपाईँ, 22 22 62। यहाँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है तपाईँहरूले। यो सेवा क्षेत्रमा सबै मान्छे लाग्न खोज्छ के, पढ्न खोज्छ, लोकसेवा पास गर्नलाई सबै मान्छे तल्लीन हुन्छ सेवा गर्नलाई। नेपालको सार्वजनिक प्रशासन लगायतका यो सुरक्षा शिक्षा क्षेत्रमा सेवा गर्न सबै मान्छे हुनुहुन्छ। यसको लागि चाहिँ आयोग तयारी गर्छ, प्रतिस्पर्धात्मक परीक्षाहरू तयारी गर्छ। सबै सेवा भन्ने बित्तिकै तपाईँले सबैलाई बुझ्नुहोस्, तर सबैलाई उल्टाइदिनुपर्छ। हेर्नुहोस् त, सबै भनेको 22 62। यहाँ अलिक कन्फ्युज हुन सक्नुहुन्छ तपाईँ। मैले के भने भने प्राथमिक क्षेत्र कृषि त 25 मात्रै छ, 25 छ भनेपछि 25 छ भयो है। द्वितीय क्षेत्र उद्योगको चाहिँ उद्योगमै बास हुनुपर्छ के, बास भयो भने उद्योगको विकास हुन्छ, बासै त्यहीँ हुनु पर्यो भनेपछि बा भनेको 12, 100 भनेको 37। तृतीय क्षेत्र सेवा हो भने सेवा त सबैले गर्न चाहन्छ, सबै क्षेत्रमा सेवा छ। सार्वजनिक प्रशासनिक सेवा, सुरक्षा सेवा, शिक्षा सेवा लगायतको अन्य सबै सेवा भनेको सबैलाई बैस भनेर उल्टाइदिने हो, 62% छ है। भिडियो कस्तो लाग्यो तपाईँलाई? यो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्। र जानकारी भ्लग युट्युब च्यानल, मेरो अफिसियल युट्युब च्यानल जानकारी भ्लग हो, यहाँ गएर तपाईँलाई यी भिडियोहरू हेर्न सक्नुहुन्छ। नोटिफिकेसन आउने गरी तपाईँले बेल चाहिँ बजाइदिनुहोस् ताकि मैले अरू भिडियोहरू तपाईँको नोटिफिकेसन मार्फत तपाईँको जाओस् र तपाईँले त्यो हेर्न सक्नुहुन्न। यो मैले पार्ट 1 ल्याएको छु, आर्थिक सर्वेक्षणको पार्ट 1 हो क्षेत्रगत रूपमा। अब तपाईँलाई नेपालका विभिन्न सेक्टरहरूको योगदान कति छ अरू, र जस्तो गरिबी कति छ, संस्थानहरू कति छन् लगायतका यी यावत क्वेसनहरू म चाहिँ अर्को पार्टमा ल्याउने छु। पार्ट 1 हो यो आर्थिक सर्वेक्षणको। आर्थिक सर्वेक्षणको पार्ट 2 पनि आउँछ। पार्ट 2 ल्याउनले तपाईँले कमेन्ट गर्नुहोस्, पार्ट 2 भनेर लेखिदिनु भयो भने म अर्को चाहिँ यसपछिको भिडियोमा पार्ट 2 मा यो आर्थिक सर्वेक्षणको डिटेल रूपमा बाँकी रहेका डिटेल रूपमा तपाईँले ल्याउनेछु। र तपाईँले यो भिडियो हेर्दै गर्नुहोस्, तपाईँले आफ्नो लोकसेवा तयारी गर्दै गर्नुहोस्। लोकसेवाको सिजन छ, तपाईँले एकदम मेहनत गर्नुहोस् है, लोकसेवासँग प्रेम गर्नुहोस्। अघि मैले भने नि प्रेम गर्नुहोस्, जसरी प्रेमिकासँग प्रेम गर्नुहुन्छ लोकसेवाको प्रेम गर्नुहोस्, प्रेमिकालाई छोडिदिनुहोस्। यी फर्स्टमा मैले भने एक्सलाई बाई बाई गरिदिनुहोस् अनि मात्रै लोकसेवा पास हुन्छ। यो एक्सलाई बाई बाई गरिदिन्छु, एक्सलाई बाई बाई गर्नु भन्नुको नेपालको आर्थिक के हो, आकार हो, जिडिपी हो है। एक्स भनेको 61 खरब 7 अरब र 22 करोड छ। आर्थिक वृद्धि दर कति छ नेपालको? चाचाले पनि एक्सलाई बाई बाई गर्नुपर्छ, चाचा पनि एक्ससँग लाग्यो भने उनी पनि डुब्छन्, फेरि हामीले पनि बाई बाई गर्ने हो एक्स है। चाचा पनि एक्ससँग लागेको देखियो, उनले पनि बाई बाई गर्नुपर्छ। 4.61। हस्, नमस्कार। भिडियो हेरिदिनु होला, मेरो अनुरोध छ। हस्, नमस्कार।